आज काङ्ग्रेसको विशेष महाधिवेशनको यो बन्द सत्र चलिराख्दाखेरि साँच्चै काङ्ग्रेसले अब एउटा नयाँ परिस्थिति र जनताको अपेक्षा र मनस्थिति अनुसार कदम चालिरहेको हो कि या कसैको एउटा नेतृत्वमा जाने महत्त्वाकांक्षाले काम गरेर यो स्थिति बनिरहेको हो चाहिँ वास्तवमा के?
होइन, अब यो बदलिँदो परिस्थितिमा चाहिँ यो विशेष महाधिवेशन चाहिँ महाधिवेशन सदस्यहरू मुलुकभरिको महाधिवेशन सदस्यहरूको 54% महाधिवेशनहरूले अहिलेको चुनाव अगाडि हामीले चाहिँ अधिवेशन दिएर नयाँ अनुहार, नयाँ नीति, नयाँ नेतृत्व, नयाँ जोस जागरका साथ अगाडि जानुपर्छ भनेर अहिले 54% चाहिँ महाधिवेशनले माग गरिसकेपछि त्यो दिनुपर्ने बाध्यता छ, विधान त दिनुपर्छ।
हजुर
त्यसको लागि चाहिँ सभापतिले चाहिँ केन्द्रीय समितिले बोलाएर उहाँहरू आफैले बोलाउनु भयो र त्यसको चाहिँ अपनत्व भन्नुहोस् चाहिँ महामन्त्री दुई चारजना लिएर अहिले मुलुकभरिका साथीहरू आइरहनु भएको छ।
हजुर, जस्तै अब विशेष महाधिवेशनको बन्द सत्रमा जुन प्रतिवेदन पेश भएको छ त्यसमा पहिलोपटक काङ्ग्रेसले प्राइमरी इलेक्सनको जुन एउटा प्रावधानलाई चाहिँ प्रस्ताव गरेको छ, यसले साँच्चै काङ्ग्रेस अझ बढी उन्नत र लोकतान्त्रिक भइरहेको छ र अब
होइन, कङ्ग्रेस त अब अलिकति फरक परिस्थितिमा लोक हिजोको कङ्ग्रेस होइन, बदलिँदो अहिले जेनजीको घटना, युवाहरूको चाहना र मुलुकको परिस्थितिलाई हेरेर कङ्ग्रेस चाहिँ फरक किसिमले, फरक नेतृत्व, फरक नीति, फरक कार्यक्रमका साथ अगाडि जानुपर्छ भनेर अहिले प्राइमरी इलेक्सनको पनि कुरा आएको छ।
हजुर हजुर
एकचोटि राष्ट्रपति, दुईचोटि चाहिँ प्रधानमन्त्री हुन नपाउने, सांसद पनि हुन नपाउने, तिनचोटि मन्त्री पनि, तिनचोटिदेखि मन्त्री पनि हुन नपाउने, एकैजना दसौँ बिसौँ वर्षदेखि चाहिँ मुलुकमा चाहिँ प्रधानमन्त्री भइरहँदाखेरि चाहिँ अहिले चाहिँ लोकतान्त्रिक प्र्याक्टिस पनि त्यो होइन, इन्टरनेसनल प्र्याक्टिस पनि त्यो होइन। त्यसकारण कङ्ग्रेस एउटा चाहिँ फरक चाहिँ सोचका साथ, नवीन सोचका साथ अगाडि बढ्न खोजेको हो अहिले।
हजुर, जस्तै अब यो विशेष महाधिवेशनको 62% चाहिँ महाधिवेशन प्रतिनिधिहरूको यो उपस्थितिमा भएको यो जुन एउटा कदम छ, यो कदमले चाहिँ अब पार्टीका सभापतिलाई पनि आउट गर्न सक्छ, केन्द्रीय समिति भङ्ग हुन सक्छ भनेर भन्यो भने
होइन, नेतृत्व र चाहिँ नीति नै चाहिँ महाधिवेशनले जे पनि गर्न सक्ने भयो त, नीति पनि परिवर्तन गर्न सक्ने भयो, नेतृत्व परिवर्तन गर्न सक्ने भयो, विधान त विधानले दिएको सबै प्रावधानहरू चाहिँ प्रयोग गरेर यो चाहिँ विशेष महाधिवेशन भनेको अहिले फरक परिस्थितिमा बोलाइएको हो।
हजुर
त्यसलाई चाहिँ विधान त जे जे अधिकार छ त्यो महाधिवेशनले गर्छ, किन महाधिवेशनै मुख्य हो हाम्रो, होइन, नेतृत्वको लागि पनि नीतिको लागि पनि महाधिवेशन भएको हुनाले महाधिवेशनले निर्णय गर्छ।
भनेपछि विशेष महाधिवेशनको विपक्षमा उभिएका संस्थापन पक्षका खास गरी देउबा लगायतका केही नेताहरू अब यसलाई चाहिँ सर्वस्वीकार्य बनाएर यसलाई अनुमोदन गर्नका लागि तयार हुनुपर्छ, किनकि काङ्ग्रेस विधि र विधानले चल्छ, त्यसकारण पनि यो विषयमा विमति होइन, अब सहमतिले अघि बढ्नुपर्छ भन्यो भने यो कति सान्दर्भिक होला?
होइन, सहमतिको कुरा त अब मुलुकबाट आउनुभएको महाधिवेशन साथीहरूलाई उहाँले आएर सम्बोधन गर्नु पर्यो, उहाँले त्यसको अनरसिप दिनु पर्यो र जो नेतृत्वमा आउँछ जसलाई प्रतिनिधिहरूले चाहिँ छान्नुहुन्छ त्यो स्वीकार गर्नु पर्यो भन्ने नै हो।
हजुर, जस्तै यो महाधिवेशनले जे ढङ्गले चाहिँ आफ्नो निर्णय गर्दैछ र यो भोलि चाहिँ फेरि कानुन त र चाहिँ यो राजनीतिक तहमा पनि विवादित बन्न सक्छ भनेर एक ढङ्गले फेरि व्याख्या पनि गरिएको छ।
राजनीतिक तहले त कसरी कानुनलाई त पनि विवादित हुँदैन, राजनीतिक तहले पनि विवादित हुँदैन, किनभने लोकतन्त्र भनेकै बहुमत हो।
हजुर
बहुमत साथीहरूले चाहिँ बोलाएपछि त्यहाँ त्यसको निर्णय त मान्नै पर्छ नि।
हजुर, भनेपछि अब यो विशेष महाधिवेशनले चाहिँ नयाँ नेतृत्व र नीति बनाएर अघि बढ्छ र अब फागुन 21 को निर्वाचनमा चाहिँ जाँदाखेरि काङ्ग्रेस नयाँ एउटा योजना, नयाँ सपना, नयाँ चाहिँ कार्यक्रम लिएर जनतामाझ जान्छ।
एक्ज्याक्टली त्यसैको लागि हो। अब मुलुकभरिका साथीहरूले आएर चाहिँ छलफल गरिरहनु भएको छ, नयाँ नेतृत्व, नयाँ चाहिँ नीति, नयाँ कार्यक्रम, नयाँ जोस जाँगरका साथ अगाडि बढ्ने भन्ने नै यसको मुख्य चाहिँ उद्देश्य हो।
हजुर, केही समय अगाडि चाहिँ अब संस्थापन पक्षका खास गरी कार्यवाहक सभापति पूर्णबहादुर खड्काको हस्ताक्षरित एउटा विज्ञप्ति सार्वजनिक भयो र हाम्रो महाधिवेशन चाहिँ वैशाखको अन्तिमतिर गर्ने हो र अहिले चाहिँ चुनावको तयारी गर्ने हो, सबै चाहिँ मिलेर जानुपर्छ भनेर एक ढङ्गको मिश्रित खालको चाहिँ विज्ञप्ति आएको छ, यसलाई के भन्नुहुन्छ?
त्यो विज्ञप्तिको के अर्थ र यो त के भने मुलुकभरिको 40% भन्दा बढी महाधिवेशन साथीहरूले चाहिँ उसको विशेष महाधिवेशन मागेको अवस्थामा विशेष महाधिवेशन दिनुपर्छ भनेर विधानमा क्लियरली लेखेको छ। त्यो विधानलाई चाहिँ पालना गर्नुपर्ने चाहिँ सबै चाहिँ केन्द्रीय समितिको चाहिँ कर्तव्य हो। तर विधानलाई पालन नगरेर सभापति नै केन्द्रीय समितिले नबोलाएपछि र उहाँहरूले चाहिँ आयोजक साथीहरूले नै 54% बोलाउनु भयो, त्यसमा महामन्त्रीहरूले चाहिँ त्यसमा चाहिँ एकमतमा जाहेर गर्नुभयो।
भनेपछि अब यो विधान त विधानको धारा 17 को 2 ले जे प्रबन्ध गरेको छ त्यस अनुसार चाहिँ काङ्ग्रेस अघि बढिरहेको छ।
17(2)
विधानभन्दा माथि कोही पनि छैनन्। विधानले जे निर्देश गरेको छ त्यही अनुसार महाधिवेशन प्रतिनिधिहरूले फैसला गर्ने कुरालाई सबैले स्वीकार्नुपर्छ भन्ने यहाँको विचार हो।
एकदमै एकदमै त्यो चाहिँ विधानको 17(2) ले चाहिँ के 40% भन्दा बढी महाधिवेशन सदस्यले विशेष महाधिवेशन बोलाउन सक्नेछ अथवा विशेष परिस्थितिमा केन्द्रीय समितिले पनि गर्न सकिनेछ भनेर क्लियरली लेखेको छ। यो चाहिँ केन्द्रीय समितिले चाहिँ विशेष परिस्थिति ठानेर त्यसमा 54% महाधिवेशन साथीहरूले चाहिँ यसलाई चाहिँ यो फरक मुलुकको यो भनौँ 23-24 पछिको अवस्थामा फरक ढङ्गले अगाडि बढेको हुँदा त्यही अनुसार चाहिँ अगाडि बढ्नुपर्छ भनेर विधानलाई नै कोड गरेर यो अगाडि बढिरहेको छ।
भनेपछि यो महाधिवेशन त्यो त्यति धेरै सार्वभौम छ जसले नेतृत्व चयन गर्नेदेखि पार्टीले कसरी अघि लैजाने भनेर त्यो नीति कार्यक्रम योजना बनाउने सबै खालका प्राधिकार चाहिँ ले चाहिँ यो सम्पन्न छ।
यो जनरल सबै किसिमको अधिकार प्राधिकार सबैमा पार्टीभन्दा केन्द्रीय समिति नै महाधिवेशनले बनाउने हुनाले महाधिवेशन प्रतिनिधि नै सबभन्दा उच्च निकाय हो, उहाँले गर्ने निर्णय मान्नुपर्छ।
हजुर, भनेपछि उहाँहरूले गरेको निर्णय नमान्नु भनेको चाहिँ के हुन सक्छ?
नमान्ने भने त कुरै भएन नि, अब नमान्ने भनेर नमान्ने चाहिँ उहाँहरूको कुरो होला, तर यसलाई विधिवत भएपछि यसको निर्णय त मान्नुपर्छ। पार्टीमा विधानलाई नमान्ने, मुलुकको संविधान नमान्ने हो भने त मुलुकको संविधान मान्दैन भने के हुन्छ?
हजुर, जस्तै
त्यही पार्टी जसरी मुलुक संविधानले चल्छ, पार्टी विधानले चल्छ।
हजुर
विधानको 17(2) ले दिएको जुन चाहिँ प्रावधान छ त्यो प्रावधान अगाडि बढेर 54% साथीहरूले गर्नुभएको छ। 50% नपुगेको अवस्थामा त्यो चाहिँ कुनै निर्णय चाहिँ लागू हुँदैन होइन। 50%भन्दा माथि बहुमत निर्णय गरेपछि त्यो निर्णय लागू हुनुपर्छ।
मान्नुपर्छ, किनकि काङ्ग्रेस भनेको विधि र विधानले चल्ने पार्टी हो।
काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो, विधि विधानभन्दा बाहिर जान सकिन्न।
हजुर, सक्दैन। जस्तै अब भृकुटी मण्डपमा देखेको त्यो दृश्य र त्यो दृश्यमा देखेको जुन उत्साह र जुन जाँगर जुन जोस छ, यसले साँच्चै काङ्ग्रेसले बौराएको हो जस्तो देखिन्छ। यसलाई कसरी विश्लेषण गर्नुहुन्छ यहाँले?
के भन्नुभयो फेरि दोहोऱ्याउनुहोस् त।
जस्तै भृकुटी मण्डपमा जे ढङ्गले चाहिँ उत्साह उमङ्ग र जुन खालको एउटा सपनाहरू चाहिँ प्रकट भइरहेका छन् र पक्कै पनि काङ्ग्रेस एक ढङ्गले बौरिएको जस्तो देखिन्छ, यो प्रति यहाँको बुझाइ अर्थात् विश्लेषण?
होइन, यो कङ्ग्रेस बौरिन नै हो, कङ्ग्रेस सुदृढ हुन नै हो होइन।
हजुर
अब त्यसमा त दुई मत के रह्यो?
हजुर
त्यस कारण त विशेष महाधिवेशन, यो विशेष महाधिवेशन भनेकै त्यही हो कि अब फरक परिस्थितिमा विशेष महाधिवेशन आह्वान गरेर एउटा चाहिँ बौरिएको कङ्ग्रेस, मजबुत कङ्ग्रेस, सुदृढ कङ्ग्रेस नै बनाउने हो।
हजुर
यसलाई युवाको कङ्ग्रेस, महिलाको कङ्ग्रेस, जनजातिको कङ्ग्रेस हिजो देखिहाल्नुभयो, त्यत्रो ठुलो चाहिँ राति 7-8 बजीसम्म चाहिँ दसौँ बिसौँ हजार मान्छेहरू बसिरहेछन् कि अब कङ्ग्रेस चाहिँ सुध्रेर फरक ढङ्गले अगाडि बढोस् भन्ने जनचाहना रहेछ भन्नेको त हिजो भेलाले पनि त पुष्टि गर्यो नि
हजुर हजुर। जस्तै यहाँको महामन्त्री गगन थापाले कङ्ग्रेस चाहिँ कसैको दास पनि होइन र कसैको सेवक पनि होइन, काङ्ग्रेस चाहिँ विवेकद्वारा चल्ने पार्टी हो भन्ने कुराले चाहिँ विशेष गरी एमाले भित्र चाहिँ एक ढङ्गको पराक्रम गएको छ र यो पराक्रम किन गएको होला? यो लोकतन्त्रप्रति प्रतिबद्ध नहुनेहरू तर्सिएका हुन् या के?
होइन। त्यो हाम्रो पार्टी त उहाँले यो दास र लासको पार्टी होइन, यो चाहिँ जिउँदो चाहिँ साथीहरूको पार्टी हो। यसलाई जीवन्त बनाएर अगाडि बढाउनुपर्छ र जीवन्त पार्टीको रूपमा यसलाई रूपान्तरण गरेर जानुपर्छ। यो बिचमा अब 15 सालमा 2/3 ल्याएको पार्टी, 48मा बहुमत लिएर आएको, 56मा बहुमत ल्याएको, संविधान संविधान बनाएको पार्टी अहिले एमालेसँग मिल्नुपर्ने, माओवादीसँग मिल्नुपर्ने, अन्य पार्टीसँग मिल्नुपर्ने यो अवस्था सिर्जना हुनुहुन्न। अब यो चाहिँ जीवन्त पार्टीको रूपमा अगाडि बढ्नुपर्छ भन्ने नै महामन्त्रीले भन्नुभएको हो। त्यसैका लागि विशेष महाधिवेशन बोलाइएको हो।
हजुर, भनेपछि अब जस्तै यहाँ पनि काठमाडौँ 10बाट पटक पटक निर्वाचित हुनुभएको एकजना जनप्रतिनिधि हुनुहुन्छ र यहाँको पार्टी सभापति भनौँ अझ विशेष गरी काङ्ग्रेसले चाहिँ मुलुक हाँक्नुपर्ने नेतृत्व गर्नुपर्नेमा ओली र प्रचण्डलाई चाहिँ प्रधानमन्त्री बनाउनु बाहेक यो 10 वर्षमा त्यस्तो उपलब्धि केही काङ्ग्रेसले गर्न सकेन भनेर हामीले चाहिँ प्रश्न राख्यौँ भने कति जायज हुन्छ सर?
प्रश्न त आजको प्रश्नै त्यही हो त। नेपाली कङ्ग्रेस, मैले भने त नेपाली कङ्ग्रेस जस्तो पार्टी जसले यो मुलुकमा लोकतन्त्र स्थापना गर्यो, जसले यो मुलुकमा जनताको अधिकारहरू स्थापित गर्यो। आज त्यो पार्टी चाहिँ कम्युनिस्टसँग मिलेर चुनावमा जानुपर्ने र यस्तो कमजोर पार्टी भयो, त्यस कारणले चाहिँ हामीमा कमी कमजोर रह्यो। यदि हामीमा कुनै कमी कमजोरी छ भने सच्याएर नयाँ नेतृत्व लिएर नयाँ कार्यक्रम र नीति लिएर अगाडि बढ्यो भने नेपाली कङ्ग्रेसलाई लाखौँ लाख चाहिँ नागरिकहरू अझ पनि माया गर्छ र कङ्ग्रेस चाहिँ फेरि पनि चाहिँ एउटा सुदृढ कङ्ग्रेस बन्न सक्छ भनेर नै यो विशेष महाधिवेशन बोलाइएको हो।
हजुर राजेन्द्रजी, जस्तै अब संस्थापन पक्ष देउबासँगका वरिपरि रहनुभएका खास गरी पूर्व पदाधिकारीहरूको भूमिकाप्रति यहाँको प्रतिक्रिया के छ?
होइन, म त नेताहरूलाई त केही भन्न चाहन्न।
हजुर
एउटा मेरो प्रतिक्रिया के हो भने पार्टी विधि अनुसार जानुपर्छ। विधि विधानले दिएको कुरोलाई पार्टीले चाहिँ नेताहरूले इग्नोर गर्नु हुँदैन। र अहिले विशेष महाधिवेशनको यो विधिवत छ,
हजुर
यो त्यसै कारणले यसलाई चाहिँ यसको निर्णय मान्नुपर्छ भन्ने नै हो।
हजुर, जस्तै अब काङ्ग्रेस सम्बद्धदेखि लिएर गैर कङ्ग्रेसीहरूले पनि अबको पार्टी नेतृत्व र सत्ताको नेतृत्व नै गगन थापाले गर्नुपर्छ भनेर जुन क्रिया र प्रतिक्रियाहरू आइरहेका छन्, यहाँ आफै एउटा लामो समय काङ्ग्रेसमा योगदान गर्नुभएको कङ्ग्रेसी एउटा नेताको रूपमा स्थापित व्यक्तित्व पनि हुनुहुन्छ, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, कङ्ग्रेस भनेकै जनताको आवाज बोक्ने पार्टी हो।
हजुर
त्यसकारण आम जनताको चाहना केही छ, जे छ त्यही जनताको चाहनालाई कङ्ग्रेसले मुखरित गर्नुपर्छ। त्यसकै लागि नै यो चाहिँ विषय महाधिवेशन बोलाइएको हो। र अहिले गगन थापाको सम्बन्धमा उहाँले चाहिँ जुन किसिमको अहिले चाहिँ पब्लिकको क्रेज पनि छ, युवाहरूको पनि एउटा चाहिँ ढुकढुकी छ, उहाँले नेतृत्व गर्नुभयो भने चाहिँ पार्टी अलि राम्रो होला कि भन्ने आम कार्यकर्ता र आम नागरिकको चाहना जस्तो बुझ्छु।
हजुर, भनेपछि 2014 सालमा चाहिँ जस्तै सुवर्णले चाहिँ होइन विशेष महाधिवेशनको बेलामा चाहिँ राजीनामा सहजै दिएर बीपीलाई पार्टीको नेतृत्व गर्न दिएर अनि 15 सालमा जुन दुई तिहाई बहुमत काङ्ग्रेसले ल्याएको थियो, आज तिथिमिति त्यही नभए पनि सन्दर्भ ठ्याक्कै काङ्ग्रेस त्यही मोडमा आइपुगेको छ भनेर भन्यो भने।
होइन, 12-14 सालको सुवर्ण शमशेरले 15 सालको आम चुनाव अगाडि विशेष महाधिवेशन बोलाएर र अब तपाईँ चाहिँ सभापति बन्नुहोस् भनेर बीपी कोइरालालाई बनाएर, र त्यो फरक परिस्थिति थियो होइन, 7 सालदेखि एउटा ट्रान्जिसन पिरियड थियो, त्यो बनाएको इतिहास पनि हामीलाई थाहा छ।
हजुर हजुर
र गणेशमान सिंह जस्तो मान्छे जसले प्रधानमन्त्री 46 सालको आन्दोलनपछि प्रधानमन्त्री चाहिँ खाऊ भन्दा पनि म प्रधानमन्त्री खान्न भनेको इतिहास पनि थाहा छ त्यागको।
हजुर
त्यसकारणले यो परिस्थितिमा कङ्ग्रेसले चाहिँ शेरबहादुर दाइले छोड्नुपर्छ वा दुई टर्म पनि भइसक्यो, अब उहाँले चाहिँ विश्राम लिएर चाहिँ बस्नुपर्छ र उहाँ सम्मानित भएर रहनुपर्छ भन्ने पनि आम मान्छेको चाहना, आम नागरिकको चाहना र पार्टीको चाहना पनि अहिले छ।
हजुर, जस्तै अब यो विशेष महाधिवेशनबाट नीति र नेतृत्व परिवर्तनसँगै काङ्ग्रेस अब नयाँ र परिष्कृत ढङ्गले अगाडि बढ्ने भइसकेपछि आम चाहिँ काङ्ग्रेसले माया गर्ने, आस्था विश्वास गर्ने र मतदान गर्ने लाखौँ जनतालाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
लाखौँ जनताले कङ्ग्रेस सुध्रेर आउँछ। हिजो हामी कमी कमजोरी रह्यो, 36 वर्षसम्म अब नियमित रूपले हामी सत्तामा बस्यौँ र जनताले चाहेको सुशासनको कुरा होस्, भ्रष्टाचारको कुरा होस्, अन्य कुराहरूमा कङ्ग्रेस चुकेकै हो। अब पूर्वाधारका सम्बन्धमा आफ्नै कुरा थियो होला, भइरहेको छ, तर सुशासनको मामलामा, भ्रष्टाचारको मामलामा कङ्ग्रेसले नियन्त्रण गर्न नसकेकै हो।
हजुर
त्यसकारण यी कुराहरू सबै सचेर आम नागरिकहरूलाई कङ्ग्रेस सुध्रेर आउँछ, सचेर आउँछ र अब कङ्ग्रेस चाहिँ 15 सालको कङ्ग्रेस इमान्दार कङ्ग्रेस भएर आफ्नो कार्यक्रम साथ लिएर चाहिँ जानुपर्छ भन्ने नै हाम्रो आवाज हो।